Manisha and welcome back to my channel. So I'm making a vlog today. कति दिनपछि म भ्लग बनाउँदैछु। अस्ति अस्ति चाहिँ मैले च्यालेन्जेसवालाहरू भिडियोहरू हालेको थिएँ, but today I'm making a vlog and it's a kind of productive डेवाला type vlog. म त्यस्तै त्यस्तै टाइपको भ्लग बनाउँदैछु एन्ड let's see आज म के के गर्छु है दिनभरि to make my day productive, and I'll show you guys all thing. अनि म भर्खरै चाहिँ वाकबाट आएँ। You have seen already those clouds looking so beautiful. कस्तो राम्रो देखेको थियो है क्लाउड्सहरू। I just love the view today. Right now चाहिँ म भर्खरै वाकबाट आएँ and now I will change my dress and then I will have my black coffee. Morning start with black coffee. So let's change the dress and let's go and prepare black coffee. चाहिँ कफी सकाएँ एन्ड then मैले मम्मीलाई चाहिँ खाना पकाउनुमा हेल्प गरेँ, किचनमा हेल्प गरेँ। एन्ड अब चाहिँ मेरो र मम्मीको प्लान छ, we'll be using this mehndi on our hair. भिएलसिसीको है, मैले चाहिँ नुपुरको मात्रै थाहा थियो, भिएलसिसीको नि आउँदो रहेछ। And now we'll be using this. मेरो हेयर र मम्मीको पनि हेयर कस्तो एकदम ड्राई भइसक्यो एन्ड we thought कि मेहेन्दीले एकदम राम्रो बनाउँछ भनेर सुनेको पनि थियौँ त। So we thought let's use this mehndi. अनि now I'll go and make mixture of this. यहाँ लेखेको पनि रहेछ। यसलाई चाहिँ वाटरसँग मिक्स गर्ने, थिक पेस्ट बनाउने एन्ड then हामी चाहिँ कपालमा लगाउनेवाला छौँ। होप सो यसले गर्दा चाहिँ कपाल एकदम राम्रो बनोस्। So let's go and make this paste. So मैले चाहिँ मम्मीलाई मेहेन्दी लगाइदिइसकेँ। Here she is. अब चाहिँ मेरो पालो। मम्मी, राम्ररी लगाइदिनु है, मलाई चाहिँ आएन राम्रो लगाउनु, बट तपाईँ चाहिँ लगाइदिनु है त। टाढा। सो मेरो मेहेन्दी चाहिँ यस्तो भयो, मतलब कपालमा लगाएको चाहिँ। अब यसलाई चाहिँ प्लास्टिकले छोप्छु एकछिनको लागि, अबाउट 1-2 आवर्स, अनि त्यसपछि चाहिँ नुहाउनुपर्छ। कति पछि लगाएको, इफ यसको रिजल्ट राम्रो आयो भने नि अब मन्थमा एकचोटि दुईचोटि चाहिँ लाउनु पर्ला। सो मम्मी चाहिँ प्लास्टिक लिएर आउँदै हुनुहुन्छ। मम्मी, त्यत्रो ठुलो प्लास्टिक राख्ने, त्यत्रो अलिक सानो। ल ल, लगाइदिनु। त्यो एउटा आउँछ नि व्हाइट कलरको, के भन्छ, यस्तो छोप्ने नै प्लास्टिक के हुन्छ क्या, टोपी जस्तो, यसो कलरहरू लाउँदाखेरि पार्लरहरूमा युज गर्छ नि, त्यस्तो एउटा राख्नुपर्ने क्या। अनि त्यसले चाहिँ यसो छोप्न चाहिँ सजिलो हुन्थ्यो मम्मी। कानमा पनि पुरै लागिसक्यो। कस्तो राम्रो देखेको हामी दुवैजना, हेर्नु न। Hey everyone, don't get shocked है यो लुक हेरेर। मैले मेहेन्दी लगाएको छु नि त, अनि मेहेन्दी लगाएको पनि लाइक 1 आवर जति भइसक्यो। अनि त्यो 1 आवरमा चाहिँ मैले खानासाना खाएँ, अनि त्यसपछि भाँडा माझेँ, यताउता गर्दै 1 आवर गयो। अनि त्यसपछि अहिले चाहिँ अझै 1 आवर जति राख्छु। अनि यो 1 आवरको बिचमा चाहिँ लाइक के गर्ने भनेर कस्तो कन्फ्युज भइरहेको थियो नि त। अनि as we are doing a productive day, so we have to do anything productive. So मैले के सोचेँ भन्दाखेरि नि, do you remember this? If तपाईँहरूले पहिल्यैदेखि मलाई मेरो च्यानल हेरिराख्नु भएको छ भने चाहिँ यो तपाईँहरूलाई थाहा होला। यो चाहिँ क्यान्डलबाट बनाएको फ्लावर हो। मैले यो लास्ट इयर बनाएको थिएँ, मलाई चाहिँ एकदम मन परेको थियो, तपाईँहरूलाई पनि एकदम मन परेको थियो है। अनि सो मैले चाहिँ आज के सोचेँ भन्दाखेरि नि, यो सबै फ्लावरहरूलाई नै फेरि मेल्ट गरेर अनि यसमा चाहिँ कलर एड गरेर, लास्ट टाइम चाहिँ मैले ट्राई गरेको थिएँ कलर एड गर्न, त्यो चाहिँ भएन, बट यसपालि फेरि एकचोटि ट्राई गरौँ कलर एड गरेर अनि यसलाई चाहिँ कलरफुल फ्लावर बनाउन। सो म चाहिँ सोचिरहेको छु यसलाई रेड कलरको फ्लावर बनाऊँ। सो यहाँ अहिले 1 आवर जति छँदैछ, यो चाहिँ गर्छु, अनि त्यसपछि I will go and take shower, but first let's do this. अनि यहाँ चाहिँ अलरेडी मसँग अलिअलि चाहिँ यो मेरै मिस्टेकले यो झरेको थियो होइन फ्लावर चाहिँ, बट यो फ्लावरहरू नि लाइक 1 इयर भइसक्यो, अझैसम्म पनि यस्तै छ क्या। 1 इयर भइसक्यो अनि अझैसम्म। तर यो चाहिँ जुन मेरो हातमा छ नि, त्यो चाहिँ मेरै मिस्टेकले हातले लागेर अनि यो खसेको, नभए चाहिँ this is very good decorative item क्या, एकदम राम्रो छ, हेर्दा पनि राम्रो अनि टिकाउ पनि रहेछ क्या। So now without any further delay यो फ्लावरहरूलाई चाहिँ फेरि मेल्ट गरौँ and let's add colors. Red color त भएन, बट पिङ्किस पिङ्किस कलर चाहिँ आएको रहेछ है। मैले चाहिँ क्यान्डल फ्लावर बनाएर भ्याइसकेँ होइन, अनि मैले सोचेको जस्तो रेड कलर चाहिँ आएन, बट त्योभन्दा पनि एकदम राम्रो कलर चाहिँ आएको छ है। सी, कस्तो राम्रो पिङ्क कलर।
मैले धेरै कलर नै एड गरेको थिएन। कलर भन्दा पनि त्यो अबिर हुन्छ नि, होलीमा जुन अबिरले खेल्छौँ नि हामी, त्यो कलर एड गरेँ। त्यो चाहिँ जेली जस्तै तल नै अडिरह्यो। अनि यो सेपरेट पनि त हल्का त्यसको चाहिँ कलर आएछ। अनि it got pink. कस्तो राम्रो भएको छ है पिङ्क कलर, वाउ। म चाहिँ एकदम हेरेँ, मेरो चाहिँ यहाँ हातमा चाहिँ अबिर लाग्यो, कलर आयो, बट यसमा चाहिँ पिङ्क कलर आयो, त्यो पनि मलाई चाहिँ एकदम मन पर्यो। यही कस्तो राम्रो भएको छ है। Do let me know तपाईँहरूलाई चाहिँ यो कलर मन पर्यो कि नै। मलाई चाहिँ एकदम मन पर्यो। कलर पनि कस्तो मिठो कलर के, त्यो एउटा फ्लावर आउँछ नि, के भन्छ त्यसलाई नाम, चेरी ब्लोजम न खोइ के भन्ने एउटा फ्लावर आउँछ नि, यस्तै टाइपको पिङ्क पिङ्क टाइपको हुन्छ नि, त्यस्तै देखियो क्या, कस्तो राम्रो। सो अब चाहिँ म नुहाउन जान्छु। जस्ट 2 आवर्स, 1-2 आवर्स भनेको चाहिँ इन्स्ट्रक्सनमा चाहिँ मेहेन्दी राख्नु भनेर मैले चाहिँ 2 आवर्स जति चाहिँ भइसक्यो। अब म I will go quickly and take shower and then after I meet you. Till then, bye. So I am back, I have taken shower अनि I feel so refresh. कस्तो आनन्द आएको छ कि, I mean नुहाइसकेपछि त्यो रिफ्रेसवाला फिलिङ नै छुट्टै हुन्छ क्या। सो अहिले चाहिँ I am very refresh and now I am thinking I will be reading for some time because exam पनि आउन आँटिसक्यो अनि प्रिपेयर फेरि केही गरेको छैन नि त। सो म एकछिन पढ्छु। I won't be recording that because फेरि मोबाइल साइडमा भयो भने अनि अन नै रह्यो भने त्यो डिस्ट्र्याक्सन हुन्छ कि त्यो माइन्ड नै फेरि मोबाइलतिर नै जान्छ नि त। अनि एकछिन भए पनि मोबाइल साइडमा राखेर I will read अनि then after reading for some time I will catch you. एकछिन पढेँ, अब चाहिँ मलाई कस्तो भोक लागिसक्यो। अनि फर खाजा मलाई चाहिँ कस्तो लाफिङ खान मन लागिसक्यो because मलाई बिहानदेखि नै लाफिङको पनि क्रेभिङ भइरहेको थियो। अनि अब मैले के सोचेँ भन्दाखेरि बाहिर जानुभन्दा पनि घरमै लाफिङ बनाउँ न, because मैले लास्ट लकडाउनमा पनि घरमा दुई तिनचोटि लाफिङ बनाएको थिएँ, मिठै भएको थियो। झोलवाला चाहिँ खासै मैले एकचोटि झोलवाला ट्राई गरेको थिएँ, मलाई त्यो चाहिँ मिठो लागेन घरमा बनाएकोवाला चाहिँ, बट सुक्खा चाहिँ मिठो हुन्छ because चाउचाउहरू हालेपछि चाहिँ अटोमेटिकली मिठो भइहाल्छ। सो अब म गएर सुक्खा लाफिङ बनाउँछु and I will enjoy my खाजा। मलाई एकदम भोक लागिसक्यो। So I will go and make laphing. म चाहिँ इभिनिङ वाकको लागि चाहिँ कौसीमा आइसकेँ। For my short evening walk, एकछिन मात्रै बस्छु। मौसम चाहिँ कस्तो राम्रो छ, I mean एकदम वेदर चाहिँ अब एकछिनमा पानी पर्छ होला जस्तो छ, अनि तर clouds are looking still very beautiful. बिहानको जस्तो नि कस्तो राम्रो देखेको छ। अनि लाइक कौसीमै बस्नु जस्तो फिल हुने क्या, एकदम एकदम राम्रो छ। And I am enjoying my evening walk. So मेरो प्रोडक्टिभ डे चाहिँ यसरी नै इन्ड हुन्छ। अब एकछिनमा खाना पकाउने, खाने, त्यति हो। अब योभन्दा बढी चाहिँ केही गरिँदैन। अनि आजको दिन चाहिँ एकदम प्रोडक्टिभ नै रह्यो फर मी। अब तपाईँहरूको लागि नहुन सक्ला होइन, बट फर मी आजको डे चाहिँ प्रोडक्टिभ नै भयो because म एकछिन पनि लाइक यत्तिकै बेडमा लेजी भएर बसिनँ। I did some works, like मैले बिहान हामी मर्निङ वाकमा गयौँ, then mehndi लगायौँ, then त्यो फ्लावर बनायौँ। So yes, we did so much of things today अनि so this day was productive for me and I hope अरू डे पनि म यसरी नै प्रोडक्टिभ नै रहौँ होइन, लेजी भएर चाहिँ नबसौँ, अल्छी भइन्छ धेरै। End my vlog over here. I hope you guys have enjoyed watching this video. If you have, then please make sure you like, share and subscribe to my channel and also hit the bell icon so that whenever I upload a new video, you'll get the notification. Please तपाईँहरूको लागि जस्ट एउटा बटन प्रेस गर्नु हो, but it means so much to me. So do please subscribe and do support me. I'll see you in my next video. Till then, bye bye, take care, keep smiling.